युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज सार्वजनिक बडापत्रको महत्व र आवश्यकता सम्बन्धी अब्जेक्टिभ टाइप क्वेसन लिएर आएछु। सो ढिला नगरी आजको विषयवस्तुतर्फ लागौं। सबभन्दा पहिला सोधेछ, सार्वजनिक बडापत्र भनेको के हो? जनताले जारी गरेको आदेशपत्र, नागरिक समाजको दस्तावेज, सेवाग्राहीलाई सूचित गर्ने सूचना, राजनीतिक पार्टीको घोषणा। यो सेवाग्राहीलाई सूचित गर्ने सूचना सार्वजनिक बडापत्र हो है। यसको सी हुन्छ है। देहायको भनाइको विचार गर्नुहोस्। राज्यका तर्फबाट प्रदान गरिने सेवामा कमी नहोस् भन्ने उद्देश्यका साथ सार्वजनिक बडापत्रको अवधारणा ल्याएको हो। सेकेन्डमा राज्यको आधिकारिक वर्ग जवाबदेही बन्नुन् भन्ने सार्वजनिक बडापत्रको उद्देश्य हो। 1 र 2 दुवै सही छ है। विश्वमा सार्वजनिक बडापत्रको सुरुवात कहिलेबाट भएको हो? 1991बाट सार्वजनिक बडापत्रको सुरुवात भएको हो है। विश्वमा सार्वजनिक बडापत्रको सुरुवात गर्ने राष्ट्र कुन हो? बेलायत हो है। बेलायतले सार्वजनिक बडापत्रको सुरुवात गरेको थियो। नेपालमा सार्वजनिक बडापत्रको सुरुवात कहिले भएको हो? सन् 2056 है। त्यसपछि सेवाग्राहीको सर्वोपरि हितका लागि सार्वजनिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? Robert Walpole, Lord Goderich, Jones Major, George Canning. John Major हुन् है। नेपालमा क्षतिपूर्ति सहितको सार्वजनिक बडापत्रको सुरुवात कहिलेबाट भएको हो भनेपछि 2070 वैशाख 2 भनिरहेछ, बिसन 2070 वैशाख 12 भनिरहेछ, बिसन 2070 वैशाख 15 भनिरहेछ, बिसन 2070 वैशाख 21 भनिरहेछ। क्षतिपूर्ति सहितको सार्वजनिक बडापत्रको सुरुवात बिसन 2070 वैशाख 2 बाट भएको हो है। नेपालमा सार्वजनिक बडापत्रको अवधारणालाई कुन प्रशासन सुधार आयोगले आत्मसात गरेको छ? उच्च स्तरीय प्रशासन सुधार आयोग 2078 ले है। यसको डी हुन्छ। सार्वजनिक बडापत्रबाट हुने फाइदा देखाएको कुन होइन? गुणस्तरीय सेवा प्राप्त हुन जाने, यो पनि ठिक हो। सेवाग्राहीले छनौट गरी सेवा लिन सक्ने, यो पनि हो। सेवा प्रदायकको उचित मूल्याङ्कन भई दण्ड पुरस्कारमा प्रभावकारिता आउने, यो पनि ठिक हो। नागरिकलाई निःशुल्क सेवा प्राप्तिको अवसर हुने, यो गलत हो है, डी गलत हो। त्यसपछि देखाएको कुन बनाइ सही छ भनेर भनिरहेछ है। सेवाग्राहीलाई सूचित गर्ने उद्देश्य सार्वजनिक बडापत्रले लिएको हुन्छ, ठिक छ। सार्वजनिक बडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुमान गर्नका लागि गठन हुने एकाइ सोसल अडिट प्लान भनिन्छ, यो पनि ठिक हो। सार्वजनिक बडापत्र जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने सिद्धान्त आधारित हुन्छ, यो पनि ठिक हो। सरकारद्वारा जनतालाई उपलब्ध गराइने सेवा सुविधा यथाशक्य उच्च स्तरको उपलब्धि हासिल गर्ने प्रतिबद्धता जाहेर गर्नु सार्वजनिक बडापत्रको लक्ष्य हो, यो पनि हो। भनेपछि 1 2 3 4 सबै सही हुन्छ है। सार्वजनिक बडापत्रले कुन कुन कुरामा मुख्य जोड दिएको हुन्छ? दक्षता, प्रभावकारिता, मितव्ययिता, माथिको सबै, यसको माथिको सबै हुन्छ है। त्यसपछि सार्वजनिक बडापत्रको सिद्धान्त कुन होइन भनिरहेछ है। सेवाको मापदण्ड यो पनि हो, छनौट र परामर्श यो पनि हो, गोपनीयता यो होइन है, सी यसको हुन्छ। देखाएको उल्लेखित मध्ये सार्वजनिक बडापत्रको विशेषता कुन होइन भनिरहेछ है। सेवाग्राहीलाई उपलब्ध गराइने सेवाको प्रकार, सेवाको प्राकृतिक अनुरूप छनौट, छुट्टा छुट्टै सार्वजनिक बडापत्रको व्यवस्था, उजुरी गर्ने तथा सुन्ने निकायको व्यवस्था, सेवाग्राहीलाई दण्ड तथा पुरस्कारको व्यवस्था, यो डी हुन्छ है। यो चाहिँ सार्वजनिक बडापत्रको विशेषता होइन, सेवाग्राहीलाई दण्ड तथा पुरस्कारको व्यवस्था। सामान्यतः सार्वजनिक बडापत्रमा देखाएका कुन कुन कुरा समेटेका हुन्छ? उपलब्ध गराइने सेवा, यो पनि ठिक हो। समयावधि, यो पनि ठिक हो। जिम्मेवार कर्मचारी एवं प्रक्रिया र दस्तुर, यो पनि ठिक हो। माथिको सबै हुन्छ है। सार्वजनिक बडापत्रबाट हुने फाइदा देखाए अन्तर्गत कुन पर्दैन? गुणस्तरीय सेवा प्राप्त हुन जाने, सेवा प्रदायकको हित प्रवर्धन हुने, सेवाग्राहीले छनौट गरी सेवा लिन सक्ने, सेवा प्रदायकको उचित मूल्याङ्कन भई दण्ड तथा पुरस्कारमा प्रभावकारिता आउने भनिरहेछ है। यसको बी हुन्छ, सेवा प्रदायकको हित प्रवर्धन हुने, यो हुँदैन है, यो पर्दैन। सार्वजनिक बडापत्रबाट हुने फाइदा अन्तर्गत सेवाग्राहीको हित प्रवर्धन हुने हुँदैन है। सार्वजनिक बडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमनका लागि गठन हुने एकाइलाई के भनिन्छ? Political audit plan, social audit plan, public audit plan, economical audit plan. यसको सोसल अडिट प्लान हुन्छ है। सार्वजनिक बडापत्रको महत्त्व देखाएको कुन पर्दैन? सूचनाको हक कार्यान्वयनमा सहयोग, सेवामा नागरिक सहभागिताको न्यूनता, झन्झटिलो कार्यप्रक्रिया सहजीकरण, सरकारी निकाय र अधिकारको दायित्व एवं जिम्मेवारी सिर्जना। यसको झन्झटिलो, यसको सेवामा नागरिक सहभागिता न्यूनता हुन्छ है। सार्वजनिक बडापत्रको महत्त्व देखाएको कुन पर्दैन भनेपछि सेवामा नागरिक सहभागिताको न्यूनता हुन्छ है, यसको बी हुन्छ। सार्वजनिक बडापत्रले पुर्याउने योगदान देखाएको मध्ये कुन होइन? सेवाप्रति गुनासोमा न्यूनता एवं गुनासो सुनवाई सहयोग, त्यसपछि अनुमानयोग्य सेवा प्रवाह प्रणालीको विकास, गुणस्तरीय सेवा प्रवाहमा न्यूनीकरण, सेवा प्रवाह पारदर्शिता र जवाबदेहिता प्रवर्धन। यसको हुन्छ गुणस्तरीय सेवा प्रवाहमा न्यूनीकरण है। सार्वजनिक बडापत्रले पुर्याउने योगदान देखाएको कुन होइन भनेपछि गुणस्तरीय सेवा प्रवाहमा न्यूनीकरण हुन्छ है, यसको सी हुन्छ। त्यसपछि देखाएको कुन भनाइ बेठिक छ? सार्वजनिक बडापत्रले सेवा प्रवाहलाई सरल शीघ्र बनाउन सहयोग पुर्याउँछ, यो पनि ठिक हो। सार्वजनिक बडापत्र सेवाग्राहीको सन्तुष्टिको मापन गर्ने आधार बन्न सकेको पाइँदैन। सार्वजनिक बडापत्र सेवाप्रति जनविश्वास कायम गर्न मद्दत पुर्याउँछ, यो पनि ठिक हो। सार्वजनिक बडापत्रले सुशासन प्रवर्धन एवं विधिको शासनको काम गर्न सहयोग पुर्याउँछ, यो पनि ठिक हो। यसको बी हुन्छ। सार्वजनिक बडापत्र सेवाग्राहीको सन्तुष्टिको मापन गर्न आधार बन्न सकेको पाइँदैन, यो गलत हो है, बी। अब त्यसपछि अलि बुँदाहरू डिस्कस गरौँ। सार्वजनिक बडापत्रका विशेषताहरूमा सेवाग्राहीलाई उपलब्ध गराइने सेवाको प्रकार, परिमाण, समय एवं जिम्मेवार व्यक्तिको बारेमा उल्लेख, सेवाको प्राकृतिक अनुरूप छुट्टा छुट्टै नागरिक बडापत्रको व्यवस्था, बडापत्र कार्यान्वयन अवस्था हेरी दण्ड तथा पुरस्कारको व्यवस्था, उजुरी गर्ने तथा सुन्ने निकायको व्यवस्था, सेवा प्रदान गर्ने निकाय वा व्यक्तिको ठेगाना, उपलब्धि सूचाङ्क निर्धारण गर्ने निर्देशन सिद्धान्तको उल्लेख, क्षतिपूर्तिको व्यवस्था हुन सक्ने है। विशेषतामा यो बुँदाहरू आउँछ है। त्यसपछि सार्वजनिक बडापत्र सम्बन्धी केही कुराहरू अझै बुँदा हामी डिस्कस गरौँ। सार्वजनिक सेवा प्रदान गर्न कार्यालयहरूले उपलब्ध गराउने सेवा, समयावधि, जिम्मेवार कर्मचारी, प्रक्रिया, दस्तुर आदि सम्बन्धी विस्तृत विवरण उक्त कार्यालयको पहुँचयोग्य ठाउँमा राखिने सूचना नै सेवा बडापत्र हो है। त्यसपछि सेवा प्रदायकद्वारा प्रदान गरिने सेवाको विस्तृत विवरण एवं सोको प्रतिबद्धता सम्बन्धी जानकारी सेवा बडापत्रमा उल्लेख गरिएको हुन्छ है। त्यसपछि राज्यका तर्फबाट प्रदान गरिने सेवामा कुनै कमी नहोस्, साथै सेवा प्रदान गर्ने राज्यका अधिकारी वर्गहरू जवाबदेही बन्न सकुन् भन्ने उद्देश्यका साथ सार्वजनिक बडापत्रको अवधारणा आएको हो। त्यसपछि सार्वजनिक सेवाग्राहीले सर्वोपरि हितका लागि सार्वजनिक सेवा बडापत्रको अवधारणा ल्याउने व्यक्ति बेलायतका प्रधानमन्त्री जोन मेजर हुन्। उनले 1991मा यो अवधारणा ल्याएका हुन्। सार्वजनिक सेवा प्रवाहमा मुख्य दायित्व एवं भूमिका सरकारको रहने हुँदा नागरिक बडापत्र र सार्वजनिक बडापत्रलाई समानार्थीका रूपमा बुझ्न सकिन्छ। नेपालमा नागरिक बडापत्रको सुरुवात 2056बाट भएको हो है। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको व्यवस्था सन् 2070 वैशाख 2बाट भएको हो। त्यसपछि सार्वजनिक बडापत्रबारे सुशासन ऐन 2064मा उल्लेख भएको छ है। सार्वजनिक बडापत्रबारे सुशासन ऐन 2064मा उल्लेख भएको छ। सार्वजनिक बडापत्र जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने सिद्धान्तमा आधारित हुन्छ। त्यसपछि जनतालाई उपलब्ध गराइने सेवा सुविधा यथाशक्य उच्च स्तरको उपलब्धि हासिल गर्न प्रतिबद्धता जाहेर गर्न सार्वजनिक बडापत्रको लक्ष्य हो।